दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेर पठाउनु भएको छ।
दाइ नमस्कार दाइ।
नमस्कार सबैलाई है।
नमस्ते दाइ।
स्वागत छ एबिसी इन्द्रेणीमा तपाईँहरू सबैलाई। धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ दाइ। के छ दाइ, आराम हुनुहुन्छ दाइ?
एकदम ठिक छ भाइ, स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ?
आज धेरै खुसी छु म।
सानो
भाग्य न्यौपानेले चट्ट दारी चस्मा लाछ, जुग दियो केले, तल पाइन्ट फाटेको छ, माथि दारी आछ।
त्यसो नभन्नु।
भाग्य आउँदा कृष्ण दाइ छ निकै खुसी भएको छ।
मुन्द्रो।
मुन्द्रो कालो चस्मा रहेछ, हेर्नुहोस् त कसले भन्छ कृष्ण कणेल र शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ। म
Umang TV, a bunch of entertainment.
दाइ नमस्कार दाइ।
नमस्कार सबैलाई है, स्वागत छ एबिसी इन्द्रेणीमा तपाईँहरू सबैलाई।
नमस्ते दाइ।
धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ दाइ। के छ दाइ, आराम हुनुहुन्छ दाइ?
एकदम ठिक छ भाइ।
कतिको खुसी हुनुहुन्छ त?
आज सबैजना सञ्चारकर्मी साथीहरू एकसाथ यहाँ आउनु भएको छ। वास्तवमा आजको देशले पनि खोजेको एकसाथ एक कुरा हो, सबैका क्यामेराहरू एक ठाउँमा होस्, सबैको मन एक ठाउँमा होस्, सबैको विचार एक ठाउँमा होस्, सबैको भावना एक ठाउँमा होस्, अनि सबै मिलेर यो देशलाई समृद्धितर्फ लाने, दुःख परेकालाई सघाउने, विपत्तिमा अप्ठ्यारोमा परेकालाई सघाउने, एउटा मिडियाले अर्को मिडियालाई माया गर्ने, अर्को पार्टीकोले अर्को पार्टीकोलाई माया गर्ने, आन्तरिक र बाह्य सबैतिरबाट सौहार्दता, सहकार्य, सबैबाट देशलाई सकारात्मक सोचबाट अगाडि लैजाने, यही नै त हो आजको। तर मलाई आज साथीहरू तपाईँसँग म हृदयदेखि धेरै प्रफुल्लित छु, खुसी छु। 10 वर्षभन्दा पहिला इन्द्रेणीले यही सोच बनाएको थियो, एक दिन हामी सबै एक ठाउँमा हुन्छौँ। आज यो साँच्चै फराकिलो चौरमा तपाईँहरू सबै आउनुभएको छ, यति दिन रात दुःख गर्नुभएको छ। आजको क्षण तपाईँहरूलाई आनन्द रमाइलो दिएर इन्द्रेणी त सङ्गीत सबैका लागि हो। तपाईँहरू आज मजाले इन्द्रेणीभित्र बस्ने, नाच्ने, गाउने, गीत गाउने, रमाइलो गर्ने। सञ्चारकर्मी जहिले पनि पछाडि पर्दा पछाडि हुन्छ, अरूलाई सन्देश दिया हुन्छ, ऊ आफ्नो लागि देख्याउनु पनि पाहुन्न। अझ प्राविधिक पक्षका मान्छेहरू त धेरै यो क्यामेराम्यानहरूलाई त अन्याय नै भएको हुन्छ।
हो,
कस्तो राम्रो खिचेर ल्याउनुहुन्छ, कति दुःख गर्नुहुन्छ, अगाडि बोल्ने म जस्ता हिरो भइसकेका हुन्छ, पछाडि जस्तो म जस्ता बनाउने मान्छेलाई देखाउनेको अत्तोपत्तो हुँदैन।
त्यही भएर हामी क्यामेरामा पनि हामी सबै
त्यसकारण मलाई के लाग्छ भने पर्दा पछाडिको जुन चिज छ, जुन एउटा ठाउँमा खम्बाको रूपमा अगाडि ल्याउँछ, जुन जरा हो, जरा त भित्र हुन्छ नि, देखिँदैन नि, रुखो माथि हुन्छ, तर त्यो रुखलाई धान्ने त जरा हो नि। हो, यो प्राविधिक पक्षहरू सञ्चारका होस् अरूका होस् सबैभन्दा ठुलो त्यस्ता हुन्। जस्तै अहिले भाग्य न्यौपाने भनेर अगाडि ट्याक्क हिँड्नुहुन्छ, भाग्य न्यौपाने म जस्तै दारी पालेको चुस्सा परिवार सबैले चिनिहाल्छ, शिशिर भण्डारी चिनिहाल्छ, रवि लामिछाने भने चिनिहाल्छ।
सही हो।
तर रवि लामिछाने बनाउने, शिशिर बनाउने, कृष्ण कणेल बनाउने, भाग्य बनाउने, तपाईँहरूलाई अगाडि आएर देखाउने त वास्तवमा तपाईँहरू क्यामेराम्यान, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई कसरी गर्ने भने यो हो नि। त्यस कारण इन्द्रेणी भनेको यस्तो हरेक उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान भनेको यही हो। तपाईँहरू सबैलाई स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ? सानो
आज धेरै खुसी छु म। भाग्य न्यौपानेले चट्ट दारी चस्मा लाछ, जुग दियो केले, तल पाइन्ट फाटेको छ, माथि दारी आछ।
त्यसो नभन्नु।
भाग्य आउँदा कृष्ण दाइ छ निकै खुसी भएको छ।
ए तेरिका ल गएँ है त।
एकदम।
भाग्य सरको पनि जाओस् न।
अनि यस्तै गीत गाउनुहुन्छ
भाग्य सरको जाओस् ल, जाओस् जाओस्।
भाग्य सर सक्नुहुन्न।
यहाँ मिलाई मिलाई, त्यस्तै मेरो धन्यवाद छ भाइ शिशिर भण्डारीलाई। टक्क यता सुनकै मुन्द्रो कालो चस्मा रहेछ, हेर्नुहोस् त कसले भन्छ कृष्ण कणेल र शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ।
मुन्द्रो।
म अलि बुढो छु, अलि शिशिर बढ्दै गएको छ, उमेर अलि सानो भयो भने छिप्पड छिप्पड भएको छ। हेर्नुहोस् त मेरो भाइ
सही
ल शिशिर भण्डारी पनि जाओस्।
धेरै
बसेका छन् सबको मनको कुनो कुनो, म ठिटो भए पनि तपाईँ नै तरुण हो।
सही हो, सही हो।
धेरै माया दिन्छ भन्दै सोची होला दाइले, कस्तो मर्म बुझ्नुभयो शिशिर मेरो भाइले। केटी भए त I love you भन्थे, I love you बरु भन्छु, शिशिर जाऊ मेची काली तिम्रै मनमा बन्छु। टक्क आँखा चस्मा लाछौ, गलामा छ सिक्री, यस्ता यस्ता भाइ भएपछि दाइलाई के को फिक्री।
कडा आयो ल, सही हो।
धेरै धेरै धन्यवाद छ है सबैजनालाई। मेरो शिशिर भाइ आउनु हजुर।
म होपलेस हुन्छु इन्द्रेणीमा आएपछि, होपलेस भएर के के गाउँछु, अस्ति नै गाइसकेको छु एकलट।
आज पनि फेरि जान्छ। र सबै सञ्चारकर्मी साथीहरू सायद यहाँ जति पनि आउनु भएको छ, आज तपाईँहरू इन्जोइङ, मजाले नाच्ने गाउने रमाइलो गर्ने, तपाईँहरूले सानो त्यो कल्पना घिमिरे बहिनीलाई धादिङ पुगेर लिएर आउनु भएको छ, कमला घिमिरेलाई, त्यो कमला घिमिरे बहिनीलाई लिएर आउनु भएको छ।
कमला घिमिरे
यस्ता हामी हजारौँ कमला घिमिरेहरूलाई बुढेसकालसम्म हामीले रानु देवी हुने बेलासम्म, प्रेमध्वज प्रधान हुने बेलासम्म, बुढेसकालसम्म जीवन्त रहने र उसको सिर्जना युग युगसम्म रहने त्यस्तो खालको इन्ट्रेस्ट दिनुपर्दछ। र आज सबै साथीहरूलाई बाहिर हेर्नुहोस् कस्तो रहेछ एबिसीको चित्र। अब पसौँ सबैजना इन्द्रेणी स्टुडियोभित्र, त्यहाँ जाँदा त्यस्तै राम्रो उज्यालो इन्द्रेणी, इन्द्रेणीमा पुगेपछि 24 घन्टा लाग्दैन निन्द्रानी, त्यस्तो हुन्छ। यता पनि मोबाइलमा क्यामेरा समाउने, यता आमै हेरेर रमाउने, यता मेरो प्यारो भाइ अमृत सापकोटाले होइन कमलालाई ल्याएको मान्छे भन्छन् सबले, यसले यही मान्छे चुस्सा आछ जुङ्गा बोके दारी, यता किन बसिराख्ने, जाउँ न भित्र पारी साथी। धन्यवाद छ सबैलाई। अन्याय शोषण व्यक्तिको चरित्र हत्यातिर होइन, व्यक्तिलाई खराबलाई असल बनाउने, असललाई झन असल बनाउने, नेतृत्वलाई एक ठाउँमा बनाउने महाअभियान छेड्नुपर्छ। सबै साथीहरू नमिलेर एउटा एउटा हिरो भएर देश हुने भए भगवान् बुद्ध 2500 वर्ष अगाडि युगको हिरो हुनुभएको थियो, तर एउटा व्यक्ति त्यही कृष्ण दाजु
कहिलेकाहीँ
अस्ति भर्खरै नेपाल सरकारका सम्पूर्ण राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि लिएर गभर्नरदेखि लिएर यो देशका राष्ट्र ब्याङ्कका निर्देशकदेखि लिएर सबैलाई हामीले यहाँभित्र राखेर कर्णालीको पञ्चेबाजा राखेर खै कर्णालीलाई विकास गर्न पैसा छुट्याएको गफ मात्रै लाउने हो के भनेर राजु भाइ हामी बसेर सँगै कार्यक्रम गरेका थियौँ। आज धेरै धन्यवाद छ।
ठिक छ,
अब सबै साथीहरू यहाँ मजाले फेरि पनि आएर सबैले खिच्नु होला। आज तपाईँहरू टक्क क्यामेरा बन्द, मुस्कान मन्द मन्द, मजाले गीत गाउने, सबैजना रमाउने, यही कार्यक्रम संसारभरि आउने। तपाईँहरूका हरेक च्यानलमा हामी फेरि हामीलाई रमाइलो गरिदिउँला होइन। सबै साथीहरूलाई उत्तिकै सम्मान छ। संसार भनेको नि संसार अछुत र दलित हुनु हुँदैन। हामीले एउटा मान्छेलाई छोयो भने दलित भयो भने, एउटा संसारले अर्का संसारको नाम लिँदा पनि नहुने भने त्यहाँभन्दा दलित केही हुन्छ? अन्नपूर्ण टेलिभिजनले एपी वानले कान्तिपुरको नाम लिन नहुने, कान्तिपुरले एपी वानको एबिसीले अन्नपूर्णको कान्तिपुरको लिन नहुने पनि हुन्छ। त्यसकारण प्रत्येक संसारले अर्को संसारलाई सम्मान गर्न जान्नुपर्छ। अबको लडाइँ त्यता हो। अब एउटा पार्टीकाले अर्कालाई सम्मान गर्न जानुपर्छ, राम्रोलाई हाम्रो भन्नुपर्छ, होइन र भाइ? कुरा ठिक छ?
एकदम
यतिको भए राजु परियार कालान्तरसम्म ठिक छ।
परियार होइन
ल आउनुहोस्। अब हाम्रो यता भाइ आउनुहोस्, कमल सरगम।
के गर्नु पर्छ?
अब भाइ यस्तो हिरो मान्छे कमल सरगम त्यसै राम्रो कपाल रहेछ खैरो, यही बोके दारीसँग बस्यो माया गहिरो, भन्लानभित्र इन्द्रेणीका आएका छन् गायिका, भन्न सक्छन् यही सरगमको फिल्म बनाए नायिका। कति राम्रो कमल सरगम कपाल रहेछ खैरो। अब क्यामेरा बन्द गरौँ, माया बसालौँ, भित्र गएर नाच्ने गाउनेमा गहिरो प्रवृत्ति हुनुपर्छ। त्यसकारण हाम्रा यस्ता भाइहरू ज्वलन्त कडा कडा भाइहरू तपाईँहरू हुनुहुन्छ र यो सानो नानीलाई 4 दिन भाइरल बनाएर हिरो बनाएर खानामा पनि बिगार्ने, अब अहिले पैसा पनि सबैले दिन्छ, जब खाना पनि मिठै खाने, लुगा पनि राम्रै लाउने, अनि 15 वर्ष पछाडि झरिलाल ताल हुन्छ। यो देशको यस्तै भएको छ, चाहे नेतामा हेर्दा चाहे अरूमा पनि। यस्तालाई ज्ञान गुण सिकाएर ठुलो बनाएर मान्छे असल बनाउन सिकाउने हामीले संसार खेल्नुपर्छ भूमिका जस्तो मलाई लाग्छ। मेरो भाइ यो पहिला जाँदा उहाँको महोत्सवमा भेट भएको थियो, यो अमृत सापकोटा भाइ आफैमा सञ्चारकर्मी कलाकार पनि। आज पहिलो दोहोरी तपाईँले गाउनुपर्छ है यो नानीसँग, तपाईँले लिएर आउनु भएको छ। अनि राजु परियार त छँदैछ नि त, राजुलाई त अर्को होइन, राजुलाई देशको जनताले पेन्सन दिन्छ।
होइन दाइ, अर्को काम पनि छ नि त।
जाउँ ल ल एकछिन फोटो। ओ।
चर्चित लोकगायक, वरिष्ठ लोकगायक राजु परियार हाम्रो साथमा हुनुहुन्छ। दाइ, आज नानीसँग दोहोरी गाउनुभयो, नानीको बारेमा प्रथम तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, मलाई थाहा थिएन होइन। अब हाम्रो कृष्ण दाईले तपाईँ जसरी पनि आउनुपर्छ, नानी धेरै सम्भावना बोकेको नानी हो भन्नुभयो।
हजुर
अब धेरैसँग गाइयो होइन, बिमा दिदीको पालादेखि लिएर अहिलेसम्म आइरहँदाखेरि 2 दशकको यात्रा भनौँ।
हजुर
मैले बिचमा हामी 55-56 सालतिर सृजना वीर थापा, शिला आले दिदी, उहाँहरू त अहिले अमेरिकातिर हुनुहुन्छ होइन। ठ्याक्कै त्यो झल्को मेटायो। मेरो बालापनमा पनि म 9 वर्षको उमेरदेखि म आफै क्षेत्रमा आएको हुनाले यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेरै पठाउनु भएको छ।
हजुर
त्यस कारणले मलाई लाग्छ अब यो नानीलाई यो काँचो माटो हो, यसलाई जस्तो आकार दिन पनि सकिन्छ, तपाईँहरूकै हातमा छ, मिडियाकर्मी साथीहरूको पनि हातमा छ। मलाई लाग्छ कि अब राम्रो गाइड पाउने भने मैले धेरै सम्भावना देखेको छु। यहाँभन्दा अब कसैले सुन्दै अब पछि लाउनु त्यति जरुरत देख्दिनँ मैले, किनकि उसलाई प्रब्लम भनेको एउटा के छ भने शब्दहरू त लेखेर पनि गाउन सकिएला, स्वरको समस्या देखिन सक्छ। किनकि यो जति मान्छेको उमेर बढ्दै गयो त्यति नै स्वर परिवर्तन हुँदै जान्छ होइन। त्यसैले एउटा राम्रो टिचरको चाहिँ भोकलको लागि आवश्यकता मैले देखेको छु। त्यो भोकल टिचरलाई भोकल टिचरको एउटा सङ्गत पाउने, राम्रो टिचरको सङ्गत पाउने हो भने पक्कै पनि सुनमा सुगन्ध हुनेछ। र पछिल्लो पुस्तामा भनौँ हाम्रो छोरा नातिको पालामा चाहिँ एउटा मियो हाम्रै पालामा बनिसक्नु भएको छ भने होइन, त्यस हामीले त ऊर्जा दिने हो, किनकि अब दोहोरी गाउने बेलामा ठ्याक्कै उहाँले उल्टो खेल्नुहुन्छ होइन, पानीको के अरे घाँस काट्नु कुटी मेरो होइन, त्यस्तो त्यस्तो छटानी छुट्टी मेरो भने जस्तो त्यो मिलाउनुहुन्छ। तर कस्तो हुन्छ नि उहाँको विषयवस्तु अझै ज्ञान छैन, तर विषयवस्तु ज्ञान नभए नभए पनि मलाई आछुआछु पार्नुभयो। त्यो आछुआछु धेरै वर्षपछि म आछुआछु भएँ होइन, यो धेरै खुसीको कुरा हो। किनकि यस्तो राम्रो मैले त सोचेको पनि थिइनँ। यसको लागि धादिङमा एउटा यस्तो देवीको जन्म भएको रहेछ भने मैले सरस्वती माताको जन्म भएको त्यो फिल गरिरहेको छु। आशा गरौँ अब निकट भविष्यमै अब तपाईँ हाम्रै प्रयासमा होस्, या मैले त भनिसकेको छु कि मेरो कुनै पनि यो देशमा होस् या विदेशमा कुनै एउटा प्रोग्राम राम्रो खालको प्रोग्राम आयो भने अवश्य पनि नानीलाई एउटा मेरो तर्फबाट स्टेज दिने र स्टेज त अब मैले दिइरहनु पर्ने नपर्ने जहाँसम्म लाग्छ, किनकि अब सबै मिडियाबाटै गइसकेको छ। अब महोत्सव मेला महोत्सव पनि लागिरहेको छ, तर मेला महोत्सव लाग्ने क्रममा पनि उहाँलाई जोगाएर कुन चाहिँ महोत्सव जान ठिक, कुन चाहिँ जानु बेठिक भन्ने कुरा हुन्छ नि, एबिसी, त्यसलाई चाहिँ गाइड गरेर लान सक्नुपर्छ। र अझ उहाँकै उमेरको एकजना अझै उसकै जोडी एउटा पनि खोलिदिने हो कि अझ त्यसले टिम दोहोरीको लागि केटाको लागि एउटा टिम बन्छ, त्यो टिमको छुट्टै एउटा पहिचान बन्छ कि फेरि।
केटा पनि होइन?
हुन त सिङ्गल पनि लड्न सक्छ, तर पनि केटा भएपछि दोहोरी गीत प्रतियोगिता पनि लड्न सक्छ, फाइट गर्न सक्छ। त्यस कारणले स्वरमा प्रब्लम देखेको छु। अन्तमा चाहिँ फेरि अहिले मैले दोहोऱ्याइहालेँ, स्वरमा प्रब्लम देखेको छु। स्वर चाहिँ अब यस्तो राम्रो टिचरलाई हामी नानीको चाहिँ त्यो भोकल सिकाउनको लागि त्यो टिचरलाई समाउन सकियो भने लोकदोहोरीले मैले भने त फेरि त्यही हामीले जुन खैनो गेट जग्गा थियौँ, जुन 55-56 सालतिर थियो होइन, त्यो दिन फेरि आउँछ। किनकि त्यो अब यो नानीको सम्भावना त्यो देखाएको छु। आशा गरौँ भविष्यको दियो बल्दै होस्।
हजुरले अब धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै प्रतिभाहरूले तपाईँलाई सम्झिनु पनि हुन्छन् होला, यद्यपि यो खालको ट्यालेन्ट चाहिँ हजुरले
अलि नगरौँ है सर।
मैले देखाएको छैन।
नदेखेकै हो?
दोहोरी त जसले पनि गाउँछन् होइन, तर यस्तो बाल मस्तिष्कमा पनि यति राम्रो भरिपूर्ण यो कस्तो भने भिरमौरीको मह हुन्छ नि, भिरमौरी कति भरिलो हुन्छ नि, त्यस्तै देखाएको छु मैले।
हजुर।
यस्तो मैले बिरलै रूपमा देखाएको छु होला, देखेँ कता कता देखेँ होला, तर यति साह्रै मसँगै घुम्सी घुम्सी गर्नलाई एकैचोटि त्यो के अरे हुन्छ नि बाघै बाघ। मैले त सानो बच्चाले त अब हामी त छोरी रूपमा हेरिन्छ होइन, आफ्नो बच्चाको रूपमा हेरिन्छ, तर ऊ चाहिँ सो छोरा नै आउँदाखेरि त म त 3 छक भरिहालेँ
कुनै नानीले मजाले पेलेरै गएको टुक्का याद छ हजुरलाई? हजुर।
होइन।
सर अलिक
आज त्यो टुक्का याद भन्दा नि उसको चाहिँ अरूले गाउने बेलामा चाहिँ होइन त्यो मुख चलाएरै कमिराखेको हुन्छ, ऊ चाहिँ निर्धक्क साथ एकदम हाँसी हाँसी त्यो सायरी भने जस्तो होइन, कविता वाचन गरे जस्तो, उनीहरूलाई त्यो पिरालो नै छैन, निर्धक्क यस्तो निर्धक्क गाउने गायिका।
हजुर।
मैले भनिहालेँ नि उसको जोडीको एउटा आवश्यकता पनि देखाएको छु अब प्रतियोगिताको लागि। सायद उसँग चाहिँ मुख हाल्नु त अलिकति अप्ठ्यारै होला है।
जुन दाइ अब नर्मली अब नानीलाई भाइरल भनेर चाहिँ परिचित गराइँदैछ अहिलेको
सर अलिक साइड गरिदिनु न प्लिज।
गलत रूपमा चाहिँ युज नगर्नु कसैले नानीलाई होइन, सही तरिकाले चाहिँ उसलाई चाहिँ मिडियाबाट निकाल्न सकियोस्, किनकि यस्ता धेरै प्रतिभाहरूलाई गलत तरिकाले पनि युज भइरहेको छ, त्यो नहोस्।
अवस्था।
धेरै प्रतिभा देखिएको छ नि हामीले गलत तरिकाले चाहिँ कति एकैछिन हुलुक्क आयो त्यतिकै भोलिपल्ट पल्टिरहेको पनि देखिएको छ, त्यस्तो नहोस् ताकि तपाईँ हाम्रो हामी त अब नानीको पक्षमै छौँ, हामी त राम्रो फिल्म त राम्रो बयान त गर्नै भयो
हजुर 9 वर्षको हुँदा यतिको हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
थिएन।
यतिकै हुनुहुन्थ्यो?
मसँग चाहिँ मुख आएको थिएन त्यो बेलामा सायद नानी भएको थियो होइन, त्यस्तो फिल हुन्छ मलाई। त्यो दोहोरी भनेपछि कस्तो हुन्छ नि, म त अझ त्यो गाउँमा रौतेली हुन्थ्यो नि, रौतेली सत्यनारायण पूजा अनि यस्तो राम्रो रमाइलो रोदीहरू भए, त्यस्तोमा म कुनै केटाहरू त झुक्किएको पनि छैन, म केटीको आवाजमा गाउँथेँ, आमाको त्यो पछ्यौरा उठाएर जान्थेँ होइन, पछि गाइसके
ए अहिले त आउँदैन होला।
सर धेरै यता भयो यार।
त्यसरी गाउँथेँ। तर त्यो कस्तो भने दिदीको मेरो ठुली आमा छोरीको बिहा थियो गाउँ सहरमा, अनि केटा पक्ष आइसकेपछि केटी पक्षको तर्फबाट मैले चाहिँ कटेरामा बसेर दोहोरी गाएको थिएँ। राति त्यो बेलामा लाइट साइट थिएन होइन, लालटिन बालेर मन्टलहरू बालेर बिहा गर्ने चलन, दुई राति बिहा ए दुई दिनै बिहा हुन्थ्यो। त्यसमा चाहिँ त्यो 3 ब्याट्री लाइट, जिप लाइट भन्ने हुन्थ्यो, त्यो बालेर आउँथ्यो होइन। अनि म चाहिँ दिदीकै हो कि कुन चाहिँको मैले चाहिँ कसरी ओढेर भन्ने गीत गाएँ, रातभरि गाएँ। केटा पुरा छिल्लिएर गएको छ मसँग होइन, पुरा तथा नाम भनिरहेको छ, उसले भन्नुपर्ने सबै भइसकेको छ होइन। म सहनै गइरहेको छु पुरो चाहिँ म चाहिँ प्रतिकार गर्न सक्ने अवस्थामा थिइनँ। त्यस्तो अवस्थामा पनि मैले पछि भोलिपल्ट बिहान कुखुराको भाले बासेपछि अलि रिमरिम उज्यालो हुन थाल्यो। अनि त्यहाँबाट त्यो कुन चाहिँले भन्ने रहेछ, यो त केटा मान्छे हो भनेको। अनि त्यो केटा चाहिँ टाफ। अनि पछि बुझ्दै जाँदाखेरि आफ्नै आफन्त पर्ने दाइ रहेछ नि होइन, अङ्कल पर्ने रहेछ मैले। पछि एकदम जिस्काउनु भयो सबैले। कतिकै यादहरू छन् त्यस्तै, त्योभन्दा त सयौँ गुणा बढी छन्, फेरि पनि छ। त्यही हो, मैले एउटा हामीले भनौँ, हामीले यहाँ पछिल्लो समयमा यो सबै सम्पूर्ण श्रेय तपाईँहरूले जान्छ, मिडियाकर्मी साथीहरूलाई, कृष्ण दाईलाई यस्तो प्रतिभा खोज्ने काम कमै मिडियाले गर्ने गर्नुहुन्छ, कमै मिडियाले गर्नुहुन्छ। जस्तो अघि कृष्ण दाईले भनिसक्नुभयो, यही नानीको नाममा पनि विकृति आउन सक्छ, जस्तै अब टाइटल एउटा राखे पनि आउन सक्छ होइन। त्यस्तोबाट तपाईँ हामीले जोगाउनुपर्छ। जे होस् तपाईँहरूको हातमा राम्रो फुल परेको छ, त्यो फुललाई राम्रोसँग स्याहार्नु। तिहारको एकमुष्ट शुभकामना भन्न चाहन्छु र जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँहरूलाई सबैलाई मेरो शुभकामना। एउटा गीत यहाँहरू दर्शक सम्बन्धी शुभकामना दिन चाहन्छु यहाँहरूको कृषि जमानालाई गर्न सकिनँ। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, ओ 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल। कुन जमुना कुन हो गङ्गा परे अलमल्ल, ओ कुन जमुना कुन हो गङ्गा परे अलमल्ल। दसैँ आयो ओ दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। यही नै हो यहाँलाई।
दाइ, केटीको आवाजमा यो त। दाइ,
सरी सरी, त्यो बेलाको आवाज भनेको मैले, अहिलेको होइन।
दाइ, दाइ,
सरी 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 सरी, माफ।